यो गाजर भयो, यहाँ लसुन छ, अनि यहाँ चाहिँ मुस्रीको दाल चामल भिजाएर राखेको छ है। अनि गेडागुडी, उम्रेको गेडागुडी यसरी यहाँबाट चाहिँ छानेर होइन पुछा पलाएको अब योबाट बनाउन लागेको छु। यहाँ चाहिँ कुकर बसाएको छु होइन, यसमा अलिकति घिउ हाल्छु म। यो चाहिँ घिउ रहेको छ, म यति धेरै हाल्दिनँ, ठिक्क यति मात्र हाल्छु है। र यो घिउ अलिकति तातेपछि बाँकी कुराहरू ल्याएर हाल्छु। घिउ तातिसकेको छ होइन, अब यसमा प्याज हाल्छु। र यो लसुन पनि दुईपट्टि लसुन छ, दुईवटा केस्रा लसुन छ यहाँ। अनि यसलाई यसो चलाउँछु हल्का है। गाजर, यो गट्टा, अब यसमा अलिकति म पानी हाल्छु। र यसमा अलिकति नुन हाल्छु, कति यति आधा चमच नुन। अनि बेसार यो होइन, बेसार ए धेरै भयो क्या हो। मसला यो गरेपछि म यसलाई बिर्को लगाइदिन्छु। फाइनली है यसरी पाकेको छ। अब यसलाई चाहिँ म मिक्सरमा हालेर अनि पिस्छु, पिसेर बाबुलाई म खुवाउँछु। बाबु खुवाउनु चाहिँ मम्मीले खुवाइदिने है, मैले होइन। यसलाई हालेर धेरै पनि मिक्सर हुँदैन, हल्का मात्र हो। यसरी रेडी भएको छ। आम्मा छानी
यति मिठी दिनु न, यति भन न सानो तिमी।
मिठो फेरि आम्मा छानु आम्माले ए मिठो छ छैन? बाबाले बनाइदिएको माम मिठो छैन? अनि कति धेरै खाइसक्नु भयो त अनि?